हामीले हाम्रा दलका नेताहरूलाई भगवान बनाएर गल्ती गरिसक्यौं, बा बनाएर गल्ती गरिसक्यौं। तपाईले नगर्नुहोला। गल्ती गरेको बेलामा आफ्नै नेतालाई पनि प्रश्न गर्नुहोला। हामीले ढिलो गर्यौं, त्यसैले सजाय पनि पायौं। हाम्रो पार्टी दास र लासको पार्टी होइन भन्ने कुरा हामीले केही अगाडि भन्न सक्नु पर्थ्यो, सकेनौं। हामीले ढिलो गर्यौं।
हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक महाधिवेशन, प्रथम महाधिवेशन चितवनमा भइरहेको छ। त्यो महाधिवेशनमा देखिएका दृश्यहरू जुन हिजोका दिनमा जुन रवि लामिछाने र गगन थापा बीच जसरी जुन हिजोको दिनमा त्यो एउटा तिक्तता थियो, जुन एउटा लडाइँ थियो, जुन हिजो एकै ठाउँमा एउटै स्टेजमा देखा पर्यो नि, यसलाई कसरी हेर्नुहुन्छ?
म त्यसलाई राम्ररी हेर्छु, किनभने त्यो एउटा राजनैतिक संस्कार हो। एउटा कुनै पार्टी विशेषको महाधिवेशन हुँदैछ, त्यसमाथि पनि पहिलो प्रथम राष्ट्रिय महाधिवेशन हुँदैछ भने र आफूले निम्तो पाइयो भने आफूभन्दा फरक विचार भएको पार्टी भए पनि त्यहाँ गएर शुभकामना सन्देश दिनु, सफलताको कामना गर्नु भनेको चाहिँ राजनैतिक संस्कार हो।
हजुर, हो, हो, हजुर,
त्यसकारण राजनीतिक संस्कार देखाउनु भयो गगन थापाले भन्छु।
हो,
तर निम्तो चाहिँ एमाले, माओवादी र कङ्ग्रेसलाई पनि थियो अरे।
थियो। अन्यले त बहिष्कार गरे, प्रचण्डजीले बहिष्कार गर्नुभयो, केपीजीले बहिष्कार गर्नुभयो।
अनि हो, त्यसो भएको हुनाले उहाँहरूमा राजनैतिक संस्कार छैन भन्ने कुरो बुझियो। उहाँहरू आफू मात्रै पार्टी, आफू मात्रै जान्ने होइन, अरू अब उहाँहरूले त रासोपालाई पार्टी गनेकै छैन नि,
हो, हो, रासोपालाई पार्टी नै गनेका छैन होइन?
गनेका भए त गइहाल्थ्यो नि। महाधिवेशन जस्तो ठाउँमा पहिलो महाधिवेशन हुँदैछ, एउटा सरकार बनाउने अलमोस्ट 2/3 मेजोरिटी पाइसकेको पार्टीको महाधिवेशन हुँदैछ भने त्यहाँ गएर आफूलाई लागेका कुराहरू यसो भनिदिने, शुभकामना सफलता भनिदिनुपर्छ।
हो, हो,
जस्तै अब एउटा पार्टीले चाहिँ महाधिवेशन गर्दैछ, कुनै पार्टीले तपाईँले 50वटा राष्ट्रलाई निम्तो दिनुभयो भने अलमोस्ट सबै पार्टी आउँछन्, तपाईँको पार्टी चित्त बुझे पनि नबुझे पनि।
हो, हो, हो,
त्यो चाहिँ राजनीतिक संस्कार देखाउनु पर्थ्यो।
पर्थ्यो।
उहाँहरूले आफूभित्रको छाती पोलेको जलन देखाउनु भयो, पीडामा हुनुहुँदो रहेछ, अहिलेसम्म बौरिनु भएको रहन्छ, त्यसकारण जानै सक्नु भएन,
बौरिनु भएको रहेन छैन, अझै पनि जागेका रहेनछन् यिनीहरू, राजनीतिक संस्कार देखिएन।
रहेन रहेछ, देखिएन, राजनीतिक पार्टी नै होइनन् जस्तो लाग्यो।
तर गगन थापा पनि हिजोको दिनमा रवि विरुद्ध जसरी आगो उख्लिएका, नाइटोदेखिको बल लगाएका, लुरुक्क परेर मन नलाए नलगाए घन्टी बजाउनु पर्यो होइन त?
हो होइन, त्यो राजनीतिमा अब उहाँहरूको राजनीतिक मतभेद छ, राजनीति आफ्नो ठाउँमा छ। उहाँहरूले एउटा राजनीतिक संस्कार अनुरूप डेमोक्रेटिक एक्सर्साइज गरेको हो नि त महाधिवेशन भनेको हो।
हो,
त्यस्तो ठाउँमा निम्तो पाइसकेपछि त्यहाँ गएर शुभकामना छ भनिदिनु भनेको राजनीतिक संस्कार हो। मन परे पनि नपरे पनि उहाँले राजनीतिक संस्कार देखाउनु भएको हो।
हो।
अरू पार्टीको तुलनामा उहाँ बढी राजनीतिक संस्कार भएको मान्छे भन्ने कुरा बुझिन्छ।
तर रासोपाका कार्यकर्ताहरूले पनि त राजनीतिक संस्कार सिकेका रहेछन्। हिजोका दिनहरूमा त गगन विरुद्ध त आगो ओकल्थे नि, होइन?
हजुर हजुर हो, त्यसो गर्थे, अरू पार्टी विशेषको विरुद्धमा पनि आगो ओकल्थे, तर उनीहरूभित्र एउटा राजनीतिक संस्कार रहेछ
होइन, कतिले त भन्दै थिए गगन थापा त्यहाँ जाँदै गर्दा जुत्ता खान्छन् कि भन्ने कुरा पनि आइरहेको थियो। ओए गगन तेरो प्रमाण खै, हिजो त आगो ओकल्थे त कार्यकर्ताहरू, तर त्यो संस्कार देखाइदिए।
होइन। त्यो महाधिवेशनमा आफ्नो अतिथि भएर बोलाइसकेपछि सत्कार गर्नु संस्कार हो र उहाँहरूले आफ्नो संस्कार देखाएको हो। त्यो ठाउँमा गएको बेलामा कुनै नाराबाजी विरोध गरिँदैन। अरू कुनै फोरममा विरोध हामी गर्छौँ है भनेर विरोध गर्नु भनेको बेग्लै कुरा बेग्लै फोरममा हुन्छ, तर महाधिवेशनमा आएको आफ्नो अतिथिलाई अतिथि देवो भव भनिन्छ, सत्कार गरिन्छ, सम्मान गरिन्छ, फुलको माला लगाइन्छ, खादा लगाइन्छ, कोकको ठाउँमा मोही खुवाइन्छ।
मोही खाए होइन?
राम्रो लाग्यो मलाई त्यो। अहिले जुन बालेन शाहज्यू मोही खुवाएको राम्रो, सबैले मोही खाए, कोको कोला पेप्सी कोला खानुभन्दा मोही खानु भनेको अहिले चाहिँ के भयो भने देशैभरि मोही कल्चर गएछ अहिले।
रवि बालेनले गगनलाई मोही खाइदिए।
अरूतिर पनि देशका विभिन्न ठाउँहरूमा अहिले पनि कोक नखाउँ मोही खाउँ दही खाउँ भन्ने खालको कुरा गएको हुनाले हेल्थ पनि राम्रो हुने भयो। मोही खाएर चाहिँ मोहीको जुन कल्चर डेभलप गराउनु भएको छ त्यो कुराको लागि म रासोपालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गगन थापाले कुनै दिन सोचेका थिए होला नि यसरी महाधिवेशनमा गएर रविसँगै अँगालोमा बाँधिनुपर्छ भन्ने कुराहरू,
सोचेको हुनुपर्छ, किनभने उहाँ भनेको चाहिँ अब जन्मजातै भनौँ न विद्यार्थी कालदेखि राजनीतिमै लागेको मान्छे हो। राजनीतिमा सधैँ स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन, कहिलेकाहीँ टकराव हुन्छ, कहिलेकाहीँ मिलिन्छ भन्ने कुरो उहाँले हो।
जसको उदाहरण देखाइदिए होइन
त्यसकारण त्यो उदाहरण उहाँले देखाउनु भयो, अर्थात् राजनीतिक संस्कार देखाउनु भयो। गाली होला, मतभेद होला, चित्त नबुझ्ला, चुनावमा चाहिँ कम्पिटिसन होला। बाले अहिले गगन थापालाई पनि त प्रधानमन्त्री हुन मन थियो नि, प्रधानमन्त्रीको क्यान्डिडेट जस्तो भएर जानुभएको होइन र अब हार्नुभयो, हारे पनि उहाँले आफ्नो हार स्वीकार गर्नुभयो।
थियो,
म मेरो हार मैले चाहिँ पार्टीले ओभरअल प्रधानमन्त्री बनाउन नपाए पनि बालेन शाहजीलाई उहाँले बधाई दिनुभयो। राम्रो संस्कार हो नि त्यो, त्यस्तो हुनुपर्छ।
दिनुभयो। जसरी गगन थापाजीले जुन गहकिलो हिसाबले जसरी राजसभालाई सुझाव दिनुभएको छ, जुन उहाँले आफ्नो जुन पार्टीभित्रको जुन सङ्घर्ष जुन त्यागलाई भन्नुभयो उहाँले, हामीले बालाई चाहिँ बा भन्यौँ, बा भन्न चाहिँ प्रश्न उठाउन चाहिँ छाड्यौँ, जसको जुन प्रतिफल अहिले हामीले भोगेका छौँ भनेर जसरी राजसभालाई भन्नुभयो नि, त्यो अवस्था त आउँदैन कतै राजसभामा।
हजुर होइन, अब हेर्दै जाउँ न, राजनीतिक अब बिस्तारो बिस्तारै नेपालमा राजनीतिक संस्कार अथवा परिमार्जन हुँदैछ। एकअर्काको अस्तित्व स्वीकार्ने, एकअर्काले चाहिँ राष्ट्रको कमन एजेन्डामा एकै ठाउँमा आउने, राष्ट्रको एजेन्डामा देशभरिका जतिसुकै विरोधी पार्टी भए पनि, फरक राजनीतिक आस्था राख्ने भए पनि राष्ट्रियताको इस्यु आउने बित्तिकै एक ठाउँमा हुनुपर्छ। त्यो चाहिँ राजनीतिक संस्कार हो। देश हितमा कसैले कुरो उठायो भने त्यसको विरोध गर्छ भने त्यो मान्छेमा राजनीतिक चरित्र छैन। जस्तै अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ अब सुदूरपश्चिमको भ्रमणमा जानुभयो, बाजुरामा पुगेपछि भनौँ न अपी हिमालको फेदमा पुगेपछि त्यहाँको मैदानलाई देखेर ओहो यसलाई त क्रिकेट स्थल बनाऊ भनेर जुन उहाँले सोच्नुभयो र त्यो कुरो एक किसिमको थालनी जस्तो पनि भएको छ।
भएको छ,
विश्वभरिका नेपालीहरू उत्साहित भएका छन् र विश्व क्रिकेट जगतले यो कुरो थाहा पायो, उहाँ वर्ल्डको हाइएस्ट ठाउँमा हिमालको काखमा क्रिकेट खेल्न पाए कस्तो हुन्छ भनेर सम्पूर्ण क्रिकेट जगतमा खुसियाली छाएको छ र त्यो हामीलाई पनि खुसियाली छाएको छ, किनभने त्यति गरेपछि हाम्रो सुदूरपश्चिम धपक्कै बल्छ।
भएका छन्, खुसियाली छाएको छ। अब फेरि गगन थापाले भन्दा फेरि काङ्ग्रेस चाहिँ फेरि उठ्ने सङ्केत पनि गर्नुभएको छ कि राजसभा हाम्रो दुश्मन होइन प्रतिस्पर्धी हो भन्ने तरिकाले दिनुभएको छ।
होइन, त्यो राम्रो हो नि त, उहाँहरूको प्रतिस्पर्धी नै हो नि त। अब एमाले काङ्ग्रेसहरू त अब माओवादीहरू त अब प्रतिस्पर्धी हुँदैनन्, उनीहरू एक किसिमले सकिए होइन, उनीहरू सबै मिलेरै उठ्ने आन्दोलन होइन, सबै मिलेर भदौतिर आन्दोलन गर्ने भन्ने चाहिँ कुरा सुन्दैछु। अब जनताले चाहिँ साथ दिँदैनन्, उहाँहरू कोठैमा बसेर आन्दोलन गर्ने होला। उहाँहरूको अहिले अब खासै उहाँहरू हुनु नहुनुको अर्थ रहेन। त्यसकारण अब हेर्दै जाउँ।
जस जुन राजसभालाई जुन प्रतिस्पर्धीको रूपमा हेर्छ होइन काङ्ग्रेसले,
प्रतिस्पर्धामा आउनको लागि त धेरै गाह्रो छ, प्रतिस्पर्धी हुँ भन्न पाइयो, गाह्रो छ नि।
गाह्रो छ, सम्भावना छैन,
अब यो यही हिसाबले यिनीहरूले काम गर्दै गयो भने 5 वर्ष सोलो डोलो लगिहाले, 2 वर्ष छुनै पाइएन, अर्को 3 वर्ष पनि लगिहाल्छन्।
लगिहाले।
र राम्रो काम गर्दै गए भने होइन, तपाईँको अपी हिमालको फेदमा स्टेडियमहरू बन्दै गए, देशमा कल कारखानाहरू खुल्दै गए, जस्तै हेटौँडा कपडा कारखाना खुल्दैछ भन्ने सुन्दैछु, अरू कल कारखाना खुल्दैछन् भन्ने सुन्दैछु, संसारभरिबाट नेपाललाई डोनेसन सहयोगहरू आउँदैछ भन्ने कुरो सुन्दैछु, जताततै उद्योग कल कारखाना पर्यटनहरू सबै कुराहरू हुँदै गयो भने राजसोपालले 25 वर्ष जति शासन मजाले गर्छ।
नो नो
अनि अरू प्रतिस्पर्धी कहाँ छन् र को रहेर?
राजसभाले 25 वर्षसम्म शासन गर्छ, शासन सत्ता चलाउँछ, त्यो पनि एकलौटी एक।
एकलौटी एकलौटी। तर भ्रष्टाचार गर्नु भएन, आफूले घोषणापत्रमा उल्लेख गरे अनुरूपको काम चाहिँ गर्नु पर्यो। भ्रष्टाचारतिर लाग्नु भयो भने एमाले, काङ्ग्रेस र माओवादी पतन भए जस्तै गरेर त्योभन्दा पनि छिटो पतन हुन पनि सक्नुहुन्छ। दुवै अवसर छ उहाँहरूको हातमा। राम्रो काम गर्दै जानुहोस्, जनताको मन जित्दै गर्नुहोस्, भ्रष्टाचार नगर्नुहोस्, सुशासन ल्याउनुहोस्, भ्रष्टाचारीलाई जेलमा कोस्नुहोस्।
हो हो
अहिले आर्जु र देउपाको के हालत भयो? त्यस्तै हालत त देउपा र के अरे हाम्रो ओलीजीहरू, प्रचण्डजीको पनि होला नि त।
हो
प्रमाण जुटेर अदालतमा केसहरू भएर उहाँहरू त दोषी करार भइसकेको हुनाले उहाँहरूलाई पनि सोही अनुरूप कानुन बमोजिम गर्न सक्नु पर्यो नि।
हो
खुट्टा कमाएर गर्न सक्नु भएन भने त लुरे लसन यिनीहरूले सक्दैन भनेर जनतामा निराशा छाउँछ।
निराशा छाउँछ। फेरि ती पुराना ती टाउकीहरूले हुङ्कार मचाउन थाल्छन्।
हुङ्कार मचाउने मात्रै होइन, तपाईँहरूका टाउका बुट बजार छन्। के कुरो गर्नुभएको? उनीहरू त 2006 सालदेखिका खेलाडी हुन्।
हो। अब जसरी जुन महाधिवेशनमा त्यो ऐतिहासिक महाधिवेशन प्रथम महाधिवेशनमा हुँदै गर्दाखेरि एउटा श्रम संस्कृतिको पार्टीले पनि जुन त्यसमा चाहिँ सहभागी जनाएन, तर शुभकामना सन्देश चाहिँ दियो
ठिकै छ, त्यो सहभागिता जनाउन मलाई लाज पनि भयो होला, किनभने होइन लाज भनेको अब बालेनलाई हरेक भनियो, अब म चाहिँ यो मुलुकको सबैभन्दा जान्ने सबैभन्दा बाठो मै हुँ भन्नुहुन्थ्यो।
होइन? लाज चाहिँ के को लाज?
अब सबैभन्दा बाठो मान्छेलाई अब त्यो अरू अरू भएका ठाउँमा जानलाई अलिक सरम पनि भयो नि त। अरू त मूर्ख कक्ल्याटाहरू त देख्नु भएको छ उहाँले, यो मुलुकको सबैभन्दा जान्ने र बाठो मै हुँ भन्नुहुन्छ।
होइन, हर्क साम्पाङले रवि बालेनलाई चाहिँ मूर्ख कक्ल्याटो सम्झिनुहुन्छ?
सबैभन्दा बाठो, यो देशको सबैभन्दा बाठो मै हुँ भन्ने उहाँको अभिव्यक्ति छ।
हो, मान्न तयार हुनुहुन्छ तपाईँ?
म हुँ भन्ने उहाँले चाहिँ भन्नुहुन्छ, उहाँलाई भन्न दिउँ न, जो बाठो हो ऊ त प्रधानमन्त्री भइहाल्छ नि, उसको पार्टी त लार्जेस्ट भइहाल्छ नि, उहाँको सिट कति छ, उहाँ कहाँ हुनुहुन्छ, अहिले उहाँलाई के भन्छन् भन्ने कुरो त तपाईँहरूले बुझेकै छ त।
हो, तर किन सिँगुरी खेलिरहनुहुन्छ त?
छोडिदिउँ न त्यो, म राजनीतिमा त्यति गरेपछि त चर्चामा आइयो नि,
चर्चाकै लागि हो यो सब?
अरू के हो त? अरू केही छ उपलब्धि केही छ? त्यहाँको धरानमा जाने पानी पनि प्रधानमन्त्रीले छुट्याइदिनु भएको 1 अरब गएको छ, पानी धरान प्रधानमन्त्रीले पुर्याइदिनुहुन्छ।
त्यसमा पनि मेरै हात छ भन्दैछन् हर्क साम्पाङले।
होइन, भन्न दिउँ न त, के भएर भन्न पाइयो।
तर एउटा रासोपाको महाधिवेशनमा पार्टी स्थापना कालदेखि लागेका जुन सुमना श्रेष्ठ, मुकुल ढकाललाई चाहिँ निम्तो आएन भन्ने कुरा छ, चित्त दुखाइरहनु भएको छ मुकुल ढकालजीले, कसरी हेर्नु भएको छ?
हजुर, होइन, त्यो चाहिँ उहाँहरूको पार्टीभित्रको आन्तरिक कुरा हो, किन चित्त बुझेन, किन
के छ मुकुल ढकाललाई चाहिँ निम्तो दिनुपर्छ कि पर्दैन त्यो?
होइन उहाँहरूको भित्र किन असन्तुष्टि हो, किन निम्तो गएन, किन उहाँहरू पार्टीभित्र अहिले हुनुहुन्न, त्यो उहाँहरूले नै बुझ्ने, उहाँहरू पार्टीभित्रको कुरो भएको हुनाले मैले बाहिर बसेर यसो र उसो भनिदिनु राम्रो हुँदैन, उहाँहरूले आफै सम्झिने मिलाउने कुरा हो त्यो।
हो, तर मुकुल ढकालले आफ्नो मुखमा पनि चुकुल लगाएको भए यो अवस्था, यो हविगत हुने थिएन पनि भन्छन् नि कतिले।
होइन, अब अरू भन्नेले अब जसरी विश्लेषण गरे पनि भयो, तर उहाँहरू मुकुल ढकालजीहरू, सुमना श्रेष्ठहरू त्यही पार्टीमा भइदिएको भए राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ।
हो, भइदिएको भए हुन्थ्यो होइन?
भइदिएको भए हुन्थ्यो भन्ने मलाई लाग्छ, किनभने सुमना श्रेष्ठ शिक्षा मन्त्री भएको बेलामा केही राम्रा कामको थालनी गरेका थियो, त्यो मलाई मन परेको हो।
हो, अहिले त कहाँ छन् खोज्नुपर्ने अवस्था आइसक्यो होइन?
राजनीतिमा त्यसो भन्नु हुँदैन, उतार चढाव भइरहेको छ, कुन दिन फेरि यताउति कुरो मिल्छ ओर्छ, उहाँहरू एकै ठाउँमा हुन पनि सक्नुहुन्छ, पुरै पुरै छँदै छैन हराइहाल्नु भयो नभनौँ,
फेरि त्यो सम्भावना देखिन्छ होइन? नेपाली राजनीतिमा
सम्भावना देखिन्छ, उतार चढाव हुन्छ
उतार चढाव भइरहन्छ, उतार चढावलाई त्यस्तो अब सबै गयो सकियो भन्ने पनि हुँदैन।
भन्नु हुँदैन। राजनीतिमा उतार चढाव हुन्छ, फेरि आउन सक्नुहुन्छ, फेरि अर्को जान सक्छ, अर्को आउन सक्छ, नयाँ मान्छे जान सक्छ। अब किनभने रासोपाप्रति देशभरिका युवाहरूको आशा जागेको देखिन्छ, ती युवाहरूमध्येबाट लिडरसिपमा क्वालिटी छ भने त जो पनि पुग्ने भयो नि।
हो, अब जुन पार्टीको महाधिवेशनमा बालेनजीले जसरी आफ्नो अभिव्यक्ति दिनुभयो, जसरी भाषण गर्नुभयो नि, यो भाषण सुन्नुभयो तपाईँले, कस्तो लाग्यो तपाईँलाई?
सुने, राम्रोसँग सुने, मलाई राम्रो लाग्यो।
हेर्नुहोस् त, प्रदीप गेवालीले के भन्नुभयो, गाडीको ब्रेक हुन्छ, एक्सिलेटर हुन्छ, ओभर स्पिड हुन्छ, हरेक कुराहरू चाहिँ ब्यालेन्स मिलाएर अगाडि बढ्नुपर्छ भन्दै गर्दा बालेनजीले दिएको जवाबलाई कसरी हेर्नुभयो?
अब त्यसरी ब्रेक हुन्छ, एक्सिलेटर हुन्छ, क्लच हुन्छ, सबै थोक हुन्छ गाडीमा होइन। त्यसकारण तपाईँ ब्रेक हान्दा हान्दै तपाईँ कहिल्यै गन्तव्यमा नपुग्ने भयो, खालि ब्रेकै मात्रै लागिरह्यो तपाईँको चाहिँ पार्टीमा र अहिले हविगत भयो। अब उहाँहरूले गाडी हाँक्ने सिपालु भएको हुनाले गन्तव्यमा पुर्याएर मात्रै ब्रेक लगाउनुहुन्छ।
तर बालेनजीले जवाब दिनुभयो कि हामी लोकल रोडमा हिँडेको गाडी होइन हाम्रो बस, हाम्रो सरकार चाहिँ हामी एक्सप्रेस वेमा हिँडेको गाडी हो, गन्तव्यमा पुगेपछि मात्र ब्रेक लाग्छ भनेर चाहिँ जवाब दिनुभयो कि।
हो, एकदम स्विट एन्सर। उहाँहरू हो नि, उहाँहरूको हिँडाइ रफ्तार देख्दा यो 20-25 दिन, यो 50-60 दिनको बिचमा
तर कतिले भन्छ यो रफ्तार धेरै भयो कि ब्रेक लागेन फेल खान्छ कि भन्छ, अनियन्त्रित भएर नि कतै ढल्छ कि भन्छ।
होइन यस्तो छ, त्यो हुँदैन, अनियन्त्रित छैन, नियन्त्रित किसिमबाट कुद्नुपर्ने स्पिडमा कुद्नु भएको छ। र हामीलाई के विश्वास लागेको छ भने त्यो गन्तव्यमा पुर्याइदिनुहोस्, नेपाललाई विकासको चरणमा प्रवेश गराइदिनुहोस्, यो हाम्रो शुभकामना छ। सुरुवात राम्रो छ र तपाईँहरूबाट चाहिँ तपाईँहरू गन्तव्यमा पुग्नुहुन्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूको brake all of a sudden लागेर गाडी पल्टिने दुर्घटना हुने मैले देखिनँ।
हो,
अरू पार्टीहरूको चाहिँ ब्रेकै मात्र लागिरहेको छ गाडीमा, गन्तव्यमा पुग्ने त कुरै छोडिदिनुहोस्,
ब्रेक मात्र लाग्ने हो, गन्तव्य पुग्दैन।
पुग्दैन। पुगिहाल्थ्यो नि, पुग्ने भए 35 वर्षदेखि के हेरेर बसिया थिए? उहाँहरूको त आधा वर्ष पनि भएको छैन।
होइन, गगन थापाले भन्नु 35 वर्षसम्म केही भएन भनेर नभन्नु होला तपाईँहरूले।
हजुर
तपाईँहरू जुन ठाउँमा उभिनु भएको छ त्यहाँ मुनि चाहिँ हाम्रै पुर्खाहरूको रगत छ भनेर भन्नुभयो नि उहाँले।
हो नि, यो देशको सृजना गर्दाखेरि नि पुर्खाहरूले नि जोड्या त छ नि,
तर त्यसरी 35 वर्षमा केही भएन भनेर चाहिँ हामीलाई त्यसरी नहेप्नु होला भन्नुभयो त उहाँले।
होइन? उहाँहरूलाई कसले हेपेको छ र? कसैले हेपेको छैन। मतदाताहरूले यो मान्छे सक्षम हो, यो मान्छेले जित्छ, यो मान्छेको सरकार बन्नुपर्छ भनेर मत हालेर विजय गराएका त हुन् नि। कसैले कसैलाई हेपेको छैन। मत हाल्ने हाम्रो अधिकार छ।
छ।
यो रास्वपाले राम्रो गरेन छ, पुरानै ढाँचा ल्यायो भने अर्को आउन सक्छ नि फेरि।
जसरी बालेन शाहले देशको सीमाबारे पनि अभिव्यक्ति दिनुभयो, लिपुले कालापानी यो हाम्रो हो, प्रमाण हामीसँग छ, ब्रिटिसलाई चाहिँ यदि प्रमाण चाहियो भने चाहिँ हामी त्यहाँबाट पनि ल्याउन सक्छौँ, हामीले मध्यस्थकर्ता बनाउन खोजेको होइन भन्ने जसरी अभिव्यक्ति दिनुभयो।
हजुर हजुर हजुर,
अब कतिले चाहिँ विरोध पनि गरिरहेका छन्, यो अभिव्यक्ति संसदको रोस्टरमा दिनुपर्ने थियो, पार्टीको महाधिवेशनमा दिइरहेका छन् भन्ने तरिकाले पनि बोलिरहेका छन्। तपाईँले के भन्नुहुन्छ?
रोस्ट्रमबाट पनि कुरो उठेको छ, पार्टीको महाधिवेशनबाट पनि कुरो उठाउन पाइन्छ। उहाँले बाटोमा गएर एक्लै भन्न पनि पाउनुहुन्छ, तपाईँले पनि पाउनुहुन्छ, मैले पनि पाउँछु। किनभने लिपुलेक लिम्पियाधुरा भनेको नेपालको भूमि हो, प्रमाण हामीसँग छ, हामी प्रमाण पेश गर्न सक्छौँ। भारतले खुरुक्क फिर्ता गरिदिनुपर्छ, यसमा दायाँ बायाँ कुरो केही छैन। जोसुकैले जहाँसुकै पनि आवाज उठाउँछ र आवाज उठिसक्यो। यहाँ मात्रै होइन, भारतका पनि अधिकांश पार्टीहरू, नागरिकहरू, त्यहाँका बुद्धिजीवीहरूले लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भूमि हो, मोदी सरकार फिर्ता गरिदेऊ भनिसकेका छ। र संसारका भन्ने ठाउँहरूबाट बेलायतले नै भन्यो लिपुलेक लिम्पियाधुरा कालापानी नेपालको भूमि हो, भारतले फिर्ता गर्नुपर्छ भनिसक्यो, म्याप उनीहरूले दिइसके, कुरो सकिएको त।
अब फिर्ता गर्छ त लिपुले कालापानी?
गर्छ, गर्नु पर्यो नि,
बालेन सरकारले नै आफ्नो नियन्त्रणमा ल्याउँछ?
ल्याउँछन्, ल्याउनुहुन्छ। आवश्यक परेर उहाँले कल गरिदिनु भयो भने हामी मार्च पास गरेर लिपुलेक लिम्पियाधुरा र कालापानीसम्म जान सक्छौँ हामीहरू।
नेपालीले लिपुले कालापानी मार्च पास गर्छन्?
गर्नु पर्यो भन्नु न, कल गरिदिनु, अहिले हिँड्न तयार छु। उनीहरूसँग तोप होला नि, म घुएत्रोले हानेर भए पनि मेरो भूमि चाहियो भन्छु। हाम्रो भूमि उनीहरूले त्यसै खान पाउँदैनन्। कालापानी भनेको चाइनासँग लडाइँ, उनीहरूको लडाइँ भएको बेलामा हामीले शरण दिएर सेना राख्न दिएको ठाउँ हो, ऐतिहासिक भूमि हाम्रो हो, प्रमाण हामीसँग छ।
बालेनजीले भन्नुभयो खुल्ला छाती गरेर हाम्रो भूमि हो यो, हामी फिर्ता लिनै पर्छ भन्ने जवाब दिनु।
हो, यत्तिको
तर कूटनीतिक राजनीति चाहिँ अब कसरी
होइन, यत्तिको बोल्न सक्ने, यत्तिको कुरा उठाउन सक्ने हिम्मतिलो प्रधानमन्त्री हामीले भेट्टाएको हो। हो, निवर्तमान कुन केपी ओली शर्माजी हुँदाखेरि म्याप चाहिँ निकाल्नुभयो, तर भारतमा गएर कुरो राख्नै सक्नु भएन।
सक्नु भएन, लुक्क पर्नुभयो, रुझाएको बेला चाहिँ भन्नुभयो
लुरुको किन उहाँहरू त महाकाली पास गर्ने, सन्धि पास गर्ने मान्छे हो, राष्ट्रघात त महाकालीमै गरिसकेका छ। अब लिम्पुलेक लिपियाधुरा कालापानी ल्याऊ भनेर भन्न सक्ने दम छैन, तर म्याप राखिदिएर यता मत कलेक्सन गर्नुभयो राष्ट्रवादी देखिएर,
त्यो दम चाहिँ बालेनमा देखियो होइन, लिपुले कालापानी हाम्रो भन्न सक्ने त्यो तागत बालेनमा देखियो।
बालेनमा देखियो। हो, इन्टरनेसनलाइज गरिसक्नुभयो त, विश्वभरि गयो।
अब कतिले भन्दैछन् कि यसरी बालेनजीले अभिव्यक्ति दिँदै गर्दा फेरि पनि भारतले चाहिँ नेपालप्रति चाहिँ अघोषित रूपमा या घोषित रूपमा चाहिँ नाकाबन्दी गरेर नेपाललाई चाहिँ फेरि त्यो सङ्कटमा चाहिँ धकेलिदिन सक्छ कि भन्ने पनि त गर्छ।
त्यस्तो हुँदैन, बरु त्यसको ठिक्क उल्टो। भारतको प्रधानमन्त्रीले के भन्नुभयो भने सीमा भइसकेपछि, सीमा जोडिएपछि कति ठाउँमा विवाद हुन सक्छ, ती विवादहरूलाई हामी बसेर सल्ट्याउन त भनेर हामी प्रधानमन्त्री 1 to 1 वार्ता गरौँ भनेर प्रस्ताव ल्याइसक्नुभयो त। तपाईँहरूकै भूमि हो भने हामी फिर्ता दिन्छौँ,
ए मोदीले बालेनसँग प्रस्ताव ल्याइसके, तपाईँको भूमि तपाईँ लिनुहोस् भनिसक्यो,
होइन 1 to 1 वार्ता गरौँ, मिचिएका सीमाहरू सीमा मिलाउँ।
वार्ता बस्न तयार त हुन्छन्
छन् छन् अहिले छन् छन् छन्।
होइन? त्यसरी झुक्नै पर्ने अवस्था के आइलाग्यो बालेनमा? त्यस्तो के छ?
बालेनले स्ट्यान्ड लिँदै र प्रुफ गरिदिए नि त, मागे नि त उनले भूमि, अरूले त मागेका थिएनन् नि त। यो हाम्रो भूमि हो, हामीलाई फिर्ता दिनु भनेर अहिलेसम्म कसले मागेको थियो? नेपालमा बेकुब बनाउन म्याप मात्रै टाँसे, माग्न त मागेनन् नि। महाकाली सन्धि पास गरेर खोलो उता कुलो उता ल्याउनेहरूले। राष्ट्रवादी हो बालेन शाह, उहाँको पार्टी, उहाँहरूले सिधा कुरा राख्नुभयो, यो भूमि हामीलाई चाहिन्छ भन्नुभयो, बेलायतमा कुरो पुग्यो, युएनओमा कुरो पुग्यो, संसारभरि कुरो पुग्यो। अनि त्यति भूमि मिचेर भारत आफ्नो बदनामी भएको चाहँदैन। नेपालसँग राम्रो रिलेसन बनाउने हो भने भूमि फिर्ता दिनु, माता जानकीलाई सम्मान गर्नु, भगवान रामका देशका मान्छेले।
अब महाधिवेशनमै रवि लामिछाने पनि एउटा आफ्नो जिम्मेवारीपूर्ण गम्भीर तरिकाले आफ्नो अभिव्यक्ति दिनुभयो। कसरी हेर्नु भएको छ यी अभिव्यक्तिहरूलाई?
राम्रो
एउटा राजनेतामा हुनुपर्ने गुण देखियो पनि भन्दैछन् कति विश्लेषकहरूले।
हो हो, ठिक ठिक विश्लेषण हो त्यो। एउटा राजनेतामा हुने क्वालिटी पनि देखियो, एउटा त्यागीमा हुने क्वालिटी पनि देखियो। उहाँ त्यागी पनि हो, निडर पनि हो, राजनेता पनि हो। यो कुरो त उहाँले प्रमाणित गर्नुभयो।
जुन रास्वपाले जुन पार्टी स्थापना कालदेखिको जुन एउटा आफ्नो जुन शक्ति थियो त्यो बालेनलाई सुम्पिदियो क्या त्यो शक्ति।
त्यो भन्नु नै उहाँले चाहिँ राइट म्यान राइट प्लेस भने जस्तो गरेर यो मान्छेलाई प्रधानमन्त्री बनायो भने विश्व चर्चित पनि हुन्छ, पार्टीको इमेज पनि उठ्छ, बरु हामी आफू नबनेर उहाँलाई बनाऊ भनेर बनाउन सक्नु भनेको ठुलो त्यागको कुरा हो। त्यसपछि त अब पटक पटक मै हुन्छु भनेर बालेन शाहलाई प्रधानमन्त्रीको लोभ पनि छैन। त्यसपछि त रवि लामिछानेजी आफै प्रधानमन्त्री हुन चाहनुभयो अथवा उहाँले अरूलाई बनाउन चाहे पनि बन्ने चाहिँ उहाँहरूबाटै हुन्छ।
एउटा फुटबलको उदाहरण दिनुभयो क्या उहाँले, हामीले सम्पूर्ण शक्ति बालेनजीलाई दिइसकेका छौँ, बालेनजीले गोल हान्नुहुन्छ, यदि त्यो बल कुनै कतैबाट फुत्किएर म कहाँ आयो भने फेरि पास गरेर बालेनजीलाई पठाएर गोल गर्नुपर्छ भनेर अभिव्यक्ति दिनुभयो अरे।
हो, एकदम एकदम कति राम्रो, मलाई मन पर्यो त्यो कुरा। किनभने बालेन शाहजी भनेको चाहिँ स्ट्राइकर जस्तो हुनुभयो, गोल हाने हाने, अब हेर्नु न 5 वर्षमा कति गोल हान्नुहुन्छ, पास पाइहाल्नुहुन्छ, गोल हानिहाल्नुहुन्छ,
गोल गर्नुहुन्छ होइन उहाँले?
गर्नुहुन्छ। ओलम्पिककै अहिले सन्दर्भ सिलसिला चलिरहेछ। हामी यतापट्टिको राजनीतिक गोल हेर्दैछौँ, फुटबल हेर्दैछौँ। अब यता रविजीको मा आउने बित्तिकै बालेन शाहकोमा पुग्छ, बालेन शाहको खुट्टामा पुगिसकेपछि गोल छिरो।
गोल छिरो होइन त? जुन तर अख्तियारलाई चाहिँ 8-9 घन्टासम्म हुलियो अनि प्रधानमन्त्री कार्यालयमा केरकार गरियो भनेर पनि जुन चर्चा भएको थियो, तर बालेनजीले भन्नुभयो कि 8-9 घन्टा होइन 5 वर्षसम्म पनि हुलेर भए पनि सोधपुछ गर्नुपर्छ, त्यो लिनु पनि त्यो तागत पनि देखाउनुपर्छ भनेर जसरी अभिव्यक्ति दिनुभयो क्या।
हो, अख्तियारले आफ्नो ड्युटी, आफ्नो काम कर्तव्यहरू पुरा गर्नु पर्यो, भ्रष्टाचारीका फाइलहरू खोल्नु पर्यो, भ्रष्टाचारीलाई लगेर कोच्नु पर्यो। यदि त्यस्तो गर्दैन, फाइल पनि खोल्दैन, काम गर्न पनि डराउँछ भने सिंहदरबारमा 9 घन्टा जति राखेर सोधपुछ के हो कसो भन्नुभयो, आवश्यक पर्यो भने 5 वर्ष, आवश्यक पर्यो भने निलम्बनै गरिदिन सक्नुहुन्छ। के कुरा गर्नुभएको? प्रधानमन्त्रीसँग त्यति पावर छ। काम गर्नु चाहिँ पर्यो, काम नगर्ने हो भने निलम्बन गरिदिए हुन्छ। हामीलाई काम चाहियो हो, भ्रष्टाचारीलाई कोच्ने शक्तिशाली आयोग खोजेको हामीले।
डाक्टर साहब, जसरी सीके राउतले रवि लामिछानेलाई चाहिँ बीपी कोइरालाको संज्ञा दिनुभयो, बीपी कोइरालाको दोस्रो रूप चाहिँ रवि लामिछाने हुनुहुँदो रहेछ, तपाईँले यो देशको लिड गर्न सक्नुहुन्छ, तपाईँ अब ड्राइभर बन्नुपर्छ भनेर जुन अभिव्यक्ति दिनुभयो नि, यो राजनीतिकमा हुने गुण देखाउनु भयो कि अब प्रधानमन्त्रीको सङ्केत गर्नुभयो?
हजुर हजुर, होइन, सीके राउतजीले चाहिँ एउटा राजनीतिक संस्कार देखाएको हो। फरक पार्टीको मान्छे भए पनि राम्रो कामको मूल्याङ्कन गरेको हो, होइन? जे देख्नुभयो त्यही भन्नुभएको उहाँको ब्रह्मले छलकपट नगरिकन। त्यसकारण मेरो सल्लाह लाग्ने भएको भए त तपाईँहरू एक ढिकै बन्नुहोस् र बालेन शाहले राम्रो काम गर्नुभयो भने तपाईँलाई पनि त्यस्तै राम्रो काम गर्न मन छ भने प्रधानमन्त्री हुनुहोस् न। त्यो नेपाली जनताको मन जसले जित्छ त्यही प्रधानमन्त्री हुने हो। अहिले ढाड छल कपट गरेर प्रधानमन्त्री हुन सकिँदैन, कामको मूल्याङ्कनको आधारमा होइन्छ। त्यसकारण उहाँको त्यो अभिव्यक्तिलाई त मैले मन पराएँ।
के साँच्चीकै रवि लामिछाने तपाईँले देख्नुभएको बीपी कोइराला जस्तै व्यक्तित्व नेतृत्व हो?
हो नि, बीपी कोइराला जस्तै हो। त्यो बेलामा बीपी कोइरालाको परिवेश परिस्थिति जस्तो जस्तो थियो, झन्डै झन्डै रविमा पनि त्यस्तै भएन र। एक वर्ष अनाहकमा लगेर रूपन्देहीमा कोचेको होइन र केपी ओलीले।
ओहो।
यो उठ्ला र फेरि पार्टी बनाउला र प्रधानमन्त्रीको क्यान्डिडेट होला, क्या प्रधानमन्त्री बनाउला, म चाहिँ हविगतमा जानु पर्ला, म चाहिँ जेल जानु पर्ला भनेर आफ्ना करतुत छुटाउनको लागि, छुपाउनको लागि रूपन्देहीमा लगेर थुन्नु भएको थियो। तर कुनै पनि काल कोठरीले उदाउन लागेको रवि, उदाउन लागेको सूर्यलाई छेल्नै सकिँदैन। आखिर झलमल्ल अहिले सूर्य रविमय भयो त मुलुक विश्व नै भयो।
अब हिजो रासपाले चुनाव जित्दा घाम लगभग एक हप्ता लागेन र हिजो रासपाको महाधिवेशनमा पानी पर्यो।
हजुर हजुर
विश्लेषण गर्नेहरूले यसरी भने, हिजो त रासपाको खुसीमा नेकपा एमाले अर्थात् घाम ओझेल मात्रै परेको थियो, योचोटि त धुरु धुरु रोयो भने त्यसरी व्यङ्ग्य गर्न मिल्छ कुनै पार्टीको आस्थामाथि?
हजुर हजुर, होइन यस्तो हो नि, त्यो चाहिँ नबुझ्नेले गर्ने हो क्या। सकली कुरो चाहिँ के हो भने 35 वर्षसम्म राज गर्नेहरूले यो मुलुकमा केही नै गरेनन्। त्यसकारण त्यतिखेर धुम्म धाममा परेर नेपाल आमा रोकी थिइन् 7 दिनसम्म। अनि हिजो महाधिवेशन भयो, अब बल्ल छोराहरू जागे, अब बल्ल मुलुकले काँचुली फेर्नै पर्यो भनेर जहिले पनि शुभ कार्य हुने बेलामा पानी पर्नुलाई शुभ मानिन्छ। पानी पर्यो ल शुभ भयो भनेर खुसी होइन्छ। महाधिवेशनमा ठ्याक्कै पानी परिदिनु भनेको शुभ भएको हो, शुभ।
यो महाधिवेशनले कसले कसलाई शक्तिशाली बनाउँदैछ?
यो रासोपालाई शक्तिशाली बनायो, अरू पार्टीहरू झिना मसिना हुँदैछन्।
त्यो रासपा भित्रको को पात्र चाहिँ शक्तिशाली?
त्यो चाहिँ उहाँहरूले नै आफै भन्ने कुरा हो। त्यो पार्टीभित्र उहाँहरूको आफ्नै एउटा डिसिप्लिन छ, आफ्नै उद्देश्य छ। म प्रवक्ता होइन, तर मैले सुन्दर भविष्य देखेको छु। पानी पर्नु भनेको साइत परेको हो, उहाँहरूलाई साइत पर्यो र शक्तिशाली बन्दै हुनुहुन्छ।
त्यही पानी परेकै समयमा रवि लामिछानेले दिनुभएको अभिव्यक्ति, म गोल हान्दिनँ, मेरो खुट्टामा बल आयो भने पास गरेर बालेनको खुट्टामा म पुर्याइदिन्छु, उहाँले गोल हान्छ, गोल हान्नुहुन्छ भन्ने खालको जुन सम्मान व्यक्त गर्नुभयो नि,
हजुर हजुर,
त्यो हिसाबले म 5 वर्ष कुनै पनि हालतमा प्रधानमन्त्री बन्दिनँ भन्ने अभिव्यक्ति हो।
त्यसरी बुझ्नुभन्दा पनि कस्तो भने अल्टिमेटली गोल हान्नुपर्ने हो नि त। अहिले गोल हान्न सक्ने स्ट्राइकर भनेको त बालेन शाह नै हो नि त। म अहिले पास दिँदै गर्छु, गोल हान्दै जाऊ भनेर गोल हानिरहनु भयो भने उहाँले पास दिइराख्नुहुन्छ। अब पछि गएर उहाँलाई पनि स्ट्राइकर हुन मन लाग्यो भने उहाँकै पार्टी उहाँले नै बनाएको प्रधानमन्त्री हो होइन, एक किसिमले भनेपछि प्रधानमन्त्री हुने अपर्च्युनिटी त रवि लामिछानेलाई त जहिले पनि छ त। त्यो उहाँले हतार गर्नु भएन, जसले भए पनि गोल हानिदियोस्, जसले गरे पनि देश डेभलप गरोस्, बेरोजगारी हटोस्, भ्रष्टाचारी कोच्याउन्, देशमा सुशासन र भ्रष्टाचार अन्त्य उहाँहरूको एजेन्डा थियो, त्यही एजेन्डा अनुसारै हिँडिराख्नु भएको छ त अहिले। त्यसकारण हिज ग्रेट भनिदिन्छु म। आफूले पास दिएर गोल हाने पनि त जित्नु छ उहाँहरूलाई, जसले जसलाई दिएर हाने पनि गोल चाहिँ हान्नु पर्यो।
टिम वर्क चाहिँ राम्रो हुनु पर्यो।
टिमवर्क राम्रो हुनु पर्यो। अहिलेसम्म हेर्दा टिमवर्क एकदम एक्सेलेन्ट छ। उहाँको परराष्ट्र मन्त्रीले दुईटा त्यत्रा त्यत्रा मुलुकहरूमा गएर एउटा चाहिँ नेपालको सम्मान इज्जत गर्नुभयो, काहीँ झुक्नु भएन, काहीँ असमान सन्धि गर्नु भएन। त्यो चाहिँ नेपालीहरूले गौरव गर्ने विषय वस्तु हो।
तर यो सँगै जसरी अघि हाम्रो सहकर्मीले भन्नुभयो जस्तै बालेन्द्र शाहले सिमानाको विषय र प्रतिपक्षको जवाफ चाहिँ पार्टीको एउटा कार्यक्रममा होइन, सदनमा आएर दिनुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर,
साँच्चीकै सदनमै दिनुपर्थ्यो कि प्रधानमन्त्री हो, उहाँ जति बेला फुर्सद हुनुहुन्छ त्यति बेला दिनुहुन्छ?
म त भन्छु तपाईँलाई फुर्सद भयो भने तपाईँले त बाटामा आएर जो कुनै नबुझेको मान्छे छ भने यसो पो भनिदिँदा पनि हुन्छ, केही फरक पर्दैन। महाधिवेशनमा पनि भन्ने, सदनमा पनि भन्ने, फोरमहरूमा पनि भन्ने। तपाईँको मुलुकको प्रधानमन्त्री भएपछि सबै कुरा तपाईँलाई थाहा भयो, हामीलाई कति यिनीहरूले असमान सन्धि गरेका छन् थाहा छैन, बुझाइदिनु राम्रो हो। के भयो त महाधिवेशनमा भनेर विश्वलाई थाहा भयो। त्यो महाधिवेशन विश्वका मान्छेले हेरेका छन्।
भनेपछि सदनभन्दा महत्त्वपूर्ण यो महाधिवेशन हो।
सदन ठुलो हो, राज्य त्यही सदनबाटै सरकार बन्छ।
हो।
त्यो सदन भनेको पनि जनता हुन्, जनताको प्रतिनिधि पुगेका ठाउँ हुन्। त्यो महाधिवेशनमा पनि जनताहरू पुगेका थिए, विभिन्न पार्टीहरूबाट प्रतिनिधि पनि पुगेका थिए। भन्नुको मतलब महाधिवेशनमा बोल्नै नहुने कुरो बोलेको होइन।
अहिले बालेन्द्र शाहले डिडिसीको विज्ञापनको ठेकै लिए जस्तो देखियो।
हजुर
हिजो डिडिसीको चिज खानुभयो, कार्यक्रममा मोही बेच्नुभयो।
हजुर हजुर
डिडिसी उसो त नेपाल सरकारको स्वामित्वमा रहेको, जुन खालको लामो समयदेखि घाटामा रहेको भन्ने ठुलो एउटा आरोप लाग्दै गरेको थियो।
हजुर
यति बेला डिडिसीको यति धेरै प्रचार भयो कि हिजो पानीको सट्टा डिडिसीको मुही खुवाउनु भयो।
हजुर।
त्यो हेर्दै गर्दाखेरि तपाईँले राजनीति बुझ्नुभयो, तपाईँमाथि राजनीति हस्तक्षेप भयो होला, हिजो तपाईँ पनि कर्मचारी हुँदाखेरि विभिन्न दलका आक्रमण भयो होला। यो डिडिसीको उत्पादनलाई प्रधानमन्त्रीले गरेको सम्बोधनप्रति चाहिँ तपाईँको धारणा के छ?
हो, मलाई चाहिँ हेर्नै मलाई कस्तो मजा लाग्यो भने नेपालमा भएका जति पनि राजा महेन्द्रको पालामा इस्टाब्लिस भएका कल कारखाना उद्योग धन्दाहरू कौडीको मोलमा बेचेर देशलाई टाट पल्टा बन्द गरेर घरमा मोही कति मजा आउँदो रहेछ, हामीले किन हिजो मोही नखाएर कोक खाइएछ भन्ने लागिरहेछ। त्यसकारण अब अहिले कृषकहरू पनि उत्साहित छन्। त्यति मात्रै होइन, बोर्डरबाट उता पारीको तरकारी नै बन्द गरिदिनु भएको छ र हाम्रा तराईतिरका सबै कृषक दाजुभाइहरू उत्साहित भएका छन्। एउटा मुलुक प्रेमी देशप्रेमीले गर्ने भनेको स्वदेशको प्रवर्धन।
ओहो।
त्यति मात्रै होइन, कपडा पनि उहाँले त्यो नेपालमै उत्पादन भएको कपडाको दौरा सुरुवाल लगाएको एउटा मैले त्यो पनि देखेको छु, त्यो पनि राम्रो। स्वदेशी कुराहरू हामी आत्मनिर्भर हुनुपर्छ। बाहिरबाट इन्डियातिर अथवा अरू मुलुकबाट ल्याएर हामी बाँच्ने होइन, हामी त एक्सपोर्ट गर्ने हो, हामी एक्सपोर्ट कन्ट्री, एक्सपोर्टकर्ता हो। त्यसकारण मलाई त मजा लागेको छ। अब मैले कोक परित्याग गरिसकेँ, उठ्ने बित्तिकै ट्याक्क मोही खानु शीतल आनन्द मिठो पनि हुँदो रहेछ। डिडिसी मौलाओस्, डिडिसीको चिज खाइन्छ, दही खाइन्छ, मोही खाइन्छ, अरू पनि स्वदेशी उत्पादन। अब हेटौडा कपडाबाट कपडा निक्लिन थालेपछि त्यहाँको कपडा, तेह्रथुमबाट ल्याएर खाँडीका कपडा, स्वदेशी लुगा लाउने तानसेनबाटमा बनेका टोपीहरू मगाइराखेको छु मैले। त्यस्तो कुरा मन परेको छ।
तर तपाईँले कोक परित्याग गर्नुभयो, कोकाको पानी खाने व्यक्ति जो बालेन्द्र शाहको खुल्ला र गतिलो प्रतिस्पर्धी मानेको हर्क साम्पाङ कोका कोलाको पानी खान पनि आउनु भएन, कोकाकै पानी खान जानुभयो, डिडिसीको दही मोही खान आउनु भएन नि कार्यक्रममा।
हजुर ठिकै छ, त्यो उहाँको इच्छाको कुरा हो। मोही खान जहाँ गइदिएको भए हुन्थ्यो। हामी पनि कोक बन्द गरेर धरान नगरपालिकामा कोक बन्द गरेर मोही दहीको प्रवर्धन गर्छौँ भनेर जनतालाई स्वास्थ्य पार्न खोजेको भए अझ राम्रो देखिन्थ्यो। अरूतिरका मेयरहरूलाई अथवा सरकारकै पोलिसी बनोस् न, हामीलाई इम्पोर्टेड यस्ता कुनै पनि विषाक्तयुक्त तरकारीहरू चाहिएन र शरीरमा क्यान्सर कजिङ गर्ने खालका ती पेय पदार्थ पनि चाहिएन। स्वदेशको प्रोडक्सनलाई उत्पादन गर्नु न। तपाईँलाई अल्कोहलै अलिअलि खानुपर्ने हो भने तपाईँले हाम्रा पहाडतिर निगार बन्छ, जाँड बन्छ, तिन पानी बन्छ, चार पानी बन्छ, 13 पानी बन्छ, त्यसैलाई ब्रान्डिङ गरिदिनुहोस् न, सकिगयो नि कुरो। उत्पादन पनि भयो, हेल्दी कुरा पनि खान पाइयो, कति राम्रो कुरा छ। त्यस्तरी सोच्ने, विदेशबाट लिकर सिकर ल्याउने पनि होइन, सबै पैसा जति उता गएको छ भ्रष्टहरूले गर्दाखेरि। स्वदेशको हामीलाई, मलाई बागलुङको मही दिनु न, एकदम बागलुङबाट आएको दही खान चाहन्छु। कहिलेकाहीँ त्यो तिन पानी खानुपर्ने हो भने हाम्रै मुलुकमा बन्छ नि त।
यो महाधिवेशनमा तपाईँले भन्नुभयो जस्तो विदेशीलाई रोक्नुपर्छ भने जस्तै लगभग त्यस्तै देखियो। भारतबाट आएको बेरका ती कच्चा पदार्थहरूलाई हिजो कार्यक्रम स्थलबाट गेटबाट छिर्न दिएन।
हजुर हो, एकदम
त्यो के सुरुवात हो कि रासपाले गरेको त्यो अन्याय हो? व्यापारमाथिको हस्तक्षेप होइन त्यो?
होइन, उदाहरणीय हो। उहाँहरूले बाहिरबाट आएका चिजहरूलाई पस्नै नदिनु भनेको हामी राष्ट्रमा उत्पादन भएका चिजलाई प्रवर्धन गर्छौँ, विदेशबाट आएका कुराहरूलाई हामी निरुत्साहित गर्छौँ भनेर एउटा सुरुवात, एउटा झल्को देखाएको हो। त्यसकारण त जनताले विश्वास गरेको मतमा धोका भएन त। त्यसकारण त हामीले जुन आशा गरेको थियौँ,
यो विशाल प्रतिनिधि जुन खालको सभा भयो त्यहाँनिर चाहिँ बालेन्द्र शाह, तपाईँले भन्नुभयो जस्तै स्वदेशलाई माया गर्ने व्यक्ति बालेन्द्र शाह र उहाँको हिजोको ड्रेसअप पनि राजा महेन्द्र जस्तो देखिएको थियो।
हजुर।
धेरैले व्याख्या गरे क्या, ओहो राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त राजा महेन्द्रको झल्को पो आयो भन्ने खालको गरे। तपाईँले त राजा महेन्द्र पनि देख्नु भएको थियो, हिजोको ड्रेसअप ठ्याक्कै राजा महेन्द्रसँग मिल्थ्यो?
त्यति मात्रै त्यो त मिल्थ्यो नै, त्यति मात्रै होइन, त्यहाँ जानुपर्ने अब माओवादीहरूलाई पनि निम्तो थियो, एमालेलाई पनि निम्तो थियो, अरूहरूलाई पनि निम्तो थियो। अरूहरू त त्यहाँ पुग्नु भएन, तर त्यहाँ राजेन्द्र लिङ्गदेन पुग्नु भएको थियो हो।
ओहो हो।
र त्यहाँ अलिकति त्यस्तै त्यस्तै कुराहरू उठ्दाखेरि, अलिकति अब राज संस्थाका कुराहरू पनि थोरै उठ्दाखेरि त्यो कुराको विरोध त्यहाँ भएन। हेर्नु यहाँ भित्री कुरो चाहिँ मुलुकमा संवैधानिक राज संस्थालाई धोका दिएका हुन् पुराना दलहरूले। पुराना दलले राज संस्था हामी ल्याउँछौँ टिकाउँछौँ भनेर झुक्क्याएर राज संस्थालाई आउट गरेका हुन्। तर मुलुकमा रामचन्द्र पौडेलहरू अथवा राष्ट्रपति पाल्नुभन्दा अभिभावकको रूपमा संवैधानिक राजा राख्नु राम्रो, कार्यकारी प्रधानमन्त्री बनेको राम्रो भन्ने झल्का हिजै मैले पाइसकेँ। अरूको जे हो जस्तो भए पनि राज संस्था सम्बन्धी बालेन्द्र शाहज्यूले एक शब्द बोल्नु भएको छैन।
तर पार्टीका संस्थापक मुकुल ढकालले पनि भनेका थिए रवि लामिछानेले राजा ल्याउँछ, राजा ल्याउने तयारीमा छ भन्दै गर्दा र हिजोको अभिव्यक्ति गर्दै गर्दाखेरि लगभग कता कता राष्ट्रिय स्वतन्त्र पार्टी पनि राजाको पक्षमा हो भन्ने आकलन गर्न सकिन्छ।
आकलन गर्न सकिन्छ र त्यसको लागि शुभकामना पनि छ। संवैधानिक राज संस्था ल्याइदिने र हाम्रो वैदिक कालदेखि चल्दै आएका मुलुकभित्रका सबै धर्म परम्परा र संस्कृतिलाई जोगाइदिने काम गर्नुभयो भने सबै राजावादीहरू तपाईँहरूसँगै छन्।
त्योसँगै तपाईँले अहिले उठाउनु भएको कुरा तीनवटा पात्र जो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक थिए उहाँहरू यति बेला छुटेर जानुभयो, उहाँहरू आउन पनि सक्नुहुन्छ भन्नुभयो, त्यो कुरा स्वागतयोग्य पनि छ।
हजुर,
तर श्रीमती मरेको ससुरालीमा नगएको जस्तो अहिलेका मुकुल ढकाल, सुमना श्रेष्ठहरूलाई निम्तो नदिनाले चाहिँ के हो पानी बाराबारकै अवस्थामा हो त उहाँहरूको सम्बन्ध?
त्यस्तो नहोस्। म रासोपालाई एउटा सुझाव दिन त पाउँछु नि, मनमा लागेको कुरा।
हो।
तपाईँहरूले मुकुल ढकाल, सुमना श्रेष्ठज्यूहरूलाई पनि भित्र्याउने कोसिस गर्नु र सुमनाज्यू तपाईँ र मुकुल ढकालज्यूहरू तपाईँहरू पनि अलि छाती ठुलो पारेर एउटै घरमा दाजुभाइको त कहिलेकाहीँ ठासठुस्स हुन्छ, आगो बाल्दा पनि दाउराहरू कहिलेकाहीँ यसो ठोकिन्छन्, यताउति हुन्छन्, जोसजास हुन्छ नि, त्यस्तै सम्झेर आफ्नो घरमै जानु र अरूलाई पनि बोलाउनु र हामी सबै मिलेर यो मुलुकमा विकास निर्माण गरौँ। तपाईँहरूभित्रको त्यो सानोतिनो कुराले गर्दाखेरि नछुटिनु, मिलेर अगाडि बढ्नु म चाहिँ राम्रो देख्छु।
के आउलान् त सुमना श्रेष्ठ?
आउनुहुन्छ कि नआउनु? आउनुहुन्छ।
तर हिजो सुमना श्रेष्ठको ठाउँमा त यति बेला आयोजित नेताहरूले ठाउँ ओगटिसकेका छन्, उहाँहरू आउनुभयो भने फेरि सदस्यता लिने कि पहिलाकै पदको लागि?
होइन, त्यो उहाँहरूको इन्टरनल कुरो इन्टरनल्ली नै मिलाउनु, कसरी मिलाउन सकिन्छ, सिटको सङ्ख्या बढाउन पनि सकिन्छ, थप्न पनि सकिन्छ, पार्टीमा विधानै संशोधन गर्न पनि सकिन्छ, त्यो ठुलो कुरा भएन। चाहनु पर्यो, के कुरामा मनमिटाव भएको थियो त्यो कुरा क्लियर गर्नु। कस्ता कस्ता एकदम उत्तर दक्षिण फर्किएका शत्रुहरूको मिलेको इतिहास छ। तपाईँहरू त एउटै पार्टीमा बस्नुभएको, हुर्किनु भएको, योगदान गर्नुभएको, एकै ठाउँमा बस्नु न, किनभने आशाको केन्द्र बन्नुभएको छ अहिले। भनेपछि त्यो आशाको केन्द्रमा अझै मलजल गर्नु अरू नेपालीहरूले पनि गर्छन्, किनभने अरूबाट मुलुक बन्दैन।
आशाको केन्द्र भन्नुभयो, आशाको केन्द्र रहेका बालेन्द्र शाहले हिजो अभिव्यक्ति दिनुभयो, बोल्नै मन थिएन, नबोलौँ भनेको फेरि पनि बोल्नु पर्यो भनेर केही कुरा बोल्नुभयो।
हजुर,
के हो देशको बारेमा, जनताको बारेमा र जनताले खोजेका प्रश्नको जवाफै दिन मन लाग्दैन प्रधानमन्त्री बालेनलाई?
लाग्छ। उहाँको नेचर भनेको चाहिँ कम बोल्ने हो। यो हामीलाई पहिल्यैदेखि उहाँ कम बोल्नुहुन्छ भन्ने कुरो थाहा छ। जति बोल्नुपर्ने कुरा हो चित्त बुझ्ने गरेर, पितृ बुझ्ने गरेर रवि लामिछानेज्यू र अरूले बुझाइहाल्छन्। भनेपछि त्यही कुरो दोहोऱ्याइराख्नु परेन। उहाँलाई चाहिँ मुलुक कसरी बनाउने भन्ने ध्येय छ, नबोलेर उहाँ त्यही खाका तयार पार्दै हुनुहुन्छ र उहाँले दुई शब्द बोल्दै पुगिहाल्छ नि। ढुक्क हुनुहोस् भनेर भनिसकेको छ, त्यसमा एउटा दर्शनै हानिसक्नुभयो त, बोलिसक्नुभयो त। बोल्नुभन्दा काम गर्नु राम्रो, जुन उहाँको नेचर छ, जे बोल्नुहुन्छ पुर्याउनु।